कट्टु बचाउ अरे। बगरको ढुङ्गा बगरमै काम लागिरहेछ साथीहरू। यहाँ ग्याबिङ, यहाँ चाहिँ श्रमदान ज्यूहरूको लागि खाना बनिराखेको छ, देख्न सक्नुहुन्छ। गर्मी, धेरै गर्मी रहेको छ। यहाँ मासु तारिराख्नु। आज कति केजी हो कुखुराको मासु?
यो त कति कति होला मामा? 100 किलो।
100 किलो, 80 किलो। यहाँ रेडी भइसकेको रहेछ। यता कुखुराहरू पाकिसकेको छ, देख्न सक्नुहुन्छ। त्यो सानो सानो बाबुहरू पनि श्रमदान गर्नु आइराख्नु भएको छ। यहाँ दाजुहरूले ठुल्ठुलो ढुङ्गा वारिपारी नै श्रमदान गरिराख्नु भएको छ सबैजनाले। यहाँ चाहिँ चिसो खाने ठाउँ रहेछ। यहाँ दाइहरू
दाताहरूले दिनुभए पछि हामीले खुवाउने हो।
हजुर,
होइन, कसैले पानी पिलाइदिनुहोस् भन्नुहुन्छ, कसैले के अरे।
साथीहरू श्रमदान गर्नुलाई यसरी पसिना आउँदो रहेछ। पसिना बगाउनु त्यसै भनेको होइन रहेछ हाम्रो। ल साथीहरू, श्रमदानको खाना खान गइरहेको छु। साथीहरू, यो चाहिँ बगरकोट रहेको छ। आज म यहाँ बगरकोटको श्रमदानमा आएको छु। यो चाहिँ बगरकोटको पुल रहेको छ। आज यहाँ श्रमदान भव्य भइरहेको छ साथीहरू। यो चाहिँ साथीहरू बगरकोटको पुल रहेको छ। यो अस्ति एकपल्ट झन्डै बगाएको थियो भन्ने यहाँ कुरा थियो। त्यतिखेर पनि अपजटमा यहाँ श्रमदान गरिएको थियो यो ठाउँमा। पहिलो गर्दाखेरि श्रमदान गरेको उयो हो, देख्न सक्नुहुन्छ। मान्छेको जनसागर देख्न सक्नुहुन्छ साथीहरू। बगरकोटमा डोजरले अर्कोतर्फ पानीलाई मोडिराखेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। निकै खाल्डो भइसकेको रहेछ यो बगरकोटको। त्यो घरहरू पनि उडाउन लागेको रहेछ। अब यो त पानी बाढीले लग्छै लग्छ। कमलो माटो भएपछि यस्तो हुन्छ। हाम्रोतिरको माटो त उडाउँछ भने हाम्रो गाउँतिरको झन् यो धरानको त खोस्रे माटो हुन्छ सबै। यहाँ देख्न सक्नुहुन्छ। आजको श्रमदान यस्तो भव्य भइरहेको छ, देख्नुहुन्छ। आज शनिबारको यो घर बचाउनको लागि भए पनि यहाँनिर यो अहिले तारजाल ग्याबिङ गरिराख्नु भएको छ श्रमदाताहरूले। यहाँ नजिकै रहेछ, घर नजिकै यो उडाइसकेको रहेछ, देख्न सक्नुहुन्छ। आजको श्रमदान। पानी पनि निकै पहाडतिर बाकुलै परेको छ कि के हो। यहाँसम्म है, यो गाह्रो लगाएकोसम्म। आमा, मेयर साम्पाङले गरेको नि हो नि है। आमा, मासतिर त झनै रहेछ नि त हौ धेरै।
त्यहाँ पनि गाउँै लान आँटिरहेछ।
हो है, बाफ्रे,
त्यहाँ पनि लान आँटेको छ। धेरै राम्रो काम गरेर।
राम्रो काम गरेछ मेयर साम्पाङज्यूलाई चाहिँ जसले पनि राम्रो मानिराख्नु भएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ आमाहरू आइराख्नु भएको छ। यहाँ माथि पनि रहेछ है श्रमदान, त्यहाँ माथि पनि रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यता पुलभरि नै मान्छेहरू हुनुहुन्छ। यहाँनिर खाजा पनि खाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अहिले टाइम पनि भइसकेको छ खाजा खाने। मैले चाहिँ यो पुलमाथिबाट भ्लग बनाइरहेको छु साथीहरू। आजको धरानको मौसम एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। अस्तिको पल्ट चाहिँ यो ग्याबिङ गरेको थियो, त्यो पुलै भत्काउनु लागेको थियो त्यो ग्याबिङ। अहिले चाहिँ नयाँ उता मलसाप्रोहरू पनि कुदिरहेछ। खोला यस्तो छ साथीहरू, अझै पनि यो पानीले काट्दै काट्दै लाने नै छ। यो निकै गहिरो ठाउँमा पनि रहेछ यो खोला। आज शनिबारको श्रमदानज्यूहरू यसरी लामतातीले काम गरिराख्नु भएको छ ग्याबिङ लगाउनलाई। गाना सुन्दै आजको श्रमदानमा ग्याबिन लाउने दुईतर्फी नै लगाइराख्नु भएको छ। यो पूर्वपट्टि र उत्तरपट्टिको ग्याबिन लगाइराख्नु भएको छ। यो चाहिँ साथीहरू सबै बगरकोटको एरिया रहेको छ। यता हर्क सरले माइकिङ गर्दै बोलाइराख्नु भएको छ पुलमा बस्नुहुनेहरूलाई। श्रमदाताज्यूहरूलाई गर्मीमा चिसो पानीको सट्टा महीहरू दिनु भइरहेको छ। हावा पनि निकै चलेको छ आजको दिनमा र घाम पनि त्यतिकै चर्किरहेछ। उता हर्क मेयर साम्पाङज्यू उता माइकिङ गर्दै गइराख्नु भएको छ। ढुङ्गा त यताबाट पास गरिराख्नु भएको छ। बगरको ढुङ्गा बगरमै काम लागिरहेछ साथीहरू। यहाँनिर ग्यापिङ गर्नुलाई निकै काम लागेको छ ढुङ्गाहरू। ढुङ्गा ल्याइराख्नु पर्ने आवश्यक कहीँबाट हुँदैन, खोलामै ढुङ्गा प्रशस्तै रहेको छ। यहाँ चाहिँ श्रमदान ज्यूहरूको लागि खाना बनिराखेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुखुराको मासु तारिराख्नु भएको छ। गर्मी धेरै गर्मी रहेको छ, यहाँ मासु तारिराख्नु। आज कति केजी हो कुखुराको मासु?
यो त कति कति होला मामा? 100 किलो।
100 kilo? 80 kilo? 80 kilo कुखुराको मासु यहाँनिर तारिराख्नु भएको छ भान्से टिमहरूले। ल भर्सक अब त खाना खाने बेला पनि भएको छ नि त। यहाँ रेडी भइसकेको रहेछ। यता कुखुराहरू पाकिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु दम रेडी भएर आएको छ। यहाँ अझै पाकिरहेको छ, देख्न सक्नुहुन्छ आलु।
उमेरले समाज बनाउन, देश बनाउन रोकेन।
रोकेन। अहिले उमेर मुलाक भनेको कुरा त आफ्नो ठाउँमा छ नि। त्यो उमेर आफ्नो ठाउँमा छ, बुझाइ आफ्नो बेग्लै ठाउँमा हुन्छ। बुझाइ कहाँबाट बुझ्ने भनेपछि त त्यो त हामीले प्रकट गर्ने हो, हामीले निर्माण गर्ने कुरा हो। हामीले यो देशका लागि मरिमेट्नुपर्छ, देशको निगरानी गर्नुपर्छ भनेर हामी अग्रपन्थी भएर लागि परेका।
लु यहाँ बस्नुहोस्। श्रमदानहरूको खाना सुरु भयो यता। अब
अब जे होस् कतिसम्म सकिन्छ सबै गर्छौँ भन्ने त हाम्रो पनि अटल त छैन।
ए स्पेसल अहिले एकछिनमा पानी साङ्लो भयो भने त पानी पौडी खेल्नुपर्छ।
उहाँ चाहिँ मिना सिंहको नाना हुनुहुन्छ। होइन होइन, हुन्छ, जान्न जान्न। श्रमदाताहरू आउनुहुँदैछ खाना खानलाई।
ए त्यो 5 धरान 5 भनेको टुप्पादेखि तल पुछारसम्मै आधी होइन।
आदि तलको पुलसम्म होइन, मेन टाउको त यही हो।
मेन टाउकै यहीँ हो।
किन गहिरो पनि यो रहेछ क्या, अरूतिर हेरी गहिरो त्यति छैन, गहिरो यहीँ रहेछ गहिरो चाहिँ ज्यादा।
यहीँ हो, यहाँदेखि तल
अरू तलतिर तलको पुल छ नि, तलकोमा त्यति गहिरो छैन,
तलको कोरिया बस्ती, तलको लगभग बस्ती र ऊ बराबरै छ, लगभग बराबरै छ।
बस्तिर बराबर नै छ, तर यहाँको त्यो निकै गहिरो रहेछ क्या।
त्यो जति कटाउनु भयो त्यति नै बस्ती भेटायो हेर्नु न, माथि डिलमा घर, तल खोला
हो, उतापट्टि पनि कटिसकेको छ, यसपालि फेरि बाढी आयो भने जाने रहेछ, यतापट्टि यहाँको पनि जाने रहेछ, अनि गहिरोमा त गइहाल्छ नि।
जान्छ।
ठिक छ, ग्यापिङ गर्दै जाने हो, कतिसम्म भ्याउँछ त्यो अनुसारले त गर्नै पऱ्यो नि त होइन। खोलाको ढुङ्गा खोलामै जाने भयो होइन, यतिखेर उठाएको भए लिएर आउनु पर्थ्यो होइन त, किन्नु पर्थ्यो नि।
जाने भयो, किन्नुपर्छ होला है।
ल, श्रमदाताज्यूहरू खानाको लागि आइराख्नु भएको छ सबैजना। मान्छेहरू भन्छ मासु भात खायो भन्छ, तर काम गरेपछि मासु भात होइन, के के खानुपर्छ यहाँनिर। यहाँ मान्छेहरूले अझै यहाँ बनाइराख्नु भएको छ। मान्छेहरूले मासु भात खाने बहाना भन्छ है, काम कस्तो छ यस्तो घाममा, बाप गर्नेलाई पो थाहा हुन्छ त
ल अब गर्नै पऱ्यो, खानै पऱ्यो होइन। यहाँ अब बस्ती मात्रै देखिएको हो, तल जङ्गल पनि ठाउँ ठाउँमा राम्रो काटेछ।
हो।
बस्ती जङ्गलहरू पनि पहिला हेरी धेरै यसो छेउछेउ हान्दैछ क्या, ती तल र पानमाराको जङ्गलहरू देखिन्छ यता।
ए त्यहाँको त्यहाँ पनि अलिकति डिल रहेछ नि त, डिल छ त्यो पनि मैले देखेको, त्यो हामी त्यो बाटो हिँड्छौँ नि त, हिँड्दाखेरि त्यो डिल छ क्या, त्यो पनि डिललाई पनि त्यो पुलले भेटेको छ क्या, त्यो पनि गर्ने अवस्था छ।
तल तल पनि डिल काट्दैछ। भेटाएको छ।
तर यहाँको जस्तो छैन नि त्यो डिल, फेरि सानै छ क्या, लेभल झन्डै लेभलमा छ नि त त्यो त।
अब खोला नपसेर यता जङ्गल पसेर अर्को बाटो लियो भने तल बस्ती जङ्गल खोला कटेर होइन, जङ्गल कट्ने बित्तिकै तल फेरि तर्ला भेटाइहाल्यो।
हजुर, ठिक छ। जे होस्, हाम्रो मेयर साहबको श्रम संस्कृति एकदम राम्रो छ। श्रम।
ल ठिक छ, जहाँ भए पनि हाम्रो एउटा
आज म मेसमा छु, खाना खाइसकेर कस्तो भयो टेस्ट मलाई बताइदिनु होला।
ल हुन्छ, ल ठिक छ, धन्यवाद। जहाँ पनि जुन कुरोबाट पनि हामीले हेल्प गर्ने र हामीले टेवा पुर्याउने मद्दत।
बुवा नमस्कार, श्रमदान गरेर आउनुभयो?
नमस्कार। हजुर आयो।
अब चाहिँ यता खाना खान जानु लाग्नु भएको होला।
खै त्यसरी भन्छन् कहाँ हो अब।
दाजु नमस्कार।
ल हजुर।
ल हस् त है बुवा।
लगो एउटा जग्गा लगो यहाँ उहाँलाई धेरै धेरै धन्यवाद छ सुशीला बहिनी।
चिसो खाने ठाउँ गर्मीमा
यत्रो टन्टला घाममा काम गर्ने हाम्रो श्रमदाताहरूलाई धर्म अरू केही पनि हुन सक्दैन।
जालीहरू पनि गरिराख्नु भयो।
त्यही त। ल उहाँलाई धरानको मेयर हर्क साम्पाङको अभियानबाट धरानको विकासको निम्ति हजुरले मनभित्रैबाट सहयोग गर्नुभएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो टन्टला घाममा।
यहाँ चाहिँ ग्यापिङको लागि जाली पनि राख्नु भएको छ। सेवा दाजु नमस्कार। कति ए गिट्टी फ्युचर कन्स्ट्रक्सनले बनाएको यो कालिकाले बनाएको चिनो रहेछ। राजेन्द्र भण्डारीले बनाएको पुल
69-71मा सुसम्पन्न भएको
69-71मा सम्पन्न भएको 81 मिटरको पुल।
81 मिटर एक समयको व्यस्त सेल्फी ब्रिज।
एक समयको व्यस्त सेल्फी पुलको हालत यस्तो छ यी होइन। माथि ए बोक्रा राम्रो उयो गुदीदेखि अरे
राम्रो तपाईँको राम्रो रिपोर्टिङ भयो है हान्जी।
यहाँनिर जाली बुनिराख्नु भएको छ दाजुहरूले। सुरुचोटिमा ग्याबिङ गरेको चाहिँ साथीहरू यो रहेछ। यहाँनिर निकै नै बाढीले त्यहाँसम्म भित्तासम्म पुऱ्याएको रहेछ त्यो यहाँनिर मुनिबाट हेर्दाखेरि। तर यो एकै दिनको ग्याबिङ हो यो, त्यो बेलाको। तिर्खा पनि मेट्ने हो नि त, होइन र नाना? हो त। दही मही।
के गर्नु भनिन्छ भाइ, दाताहरूले दिनुभए पछि हामीले खुवाउने हो।
हजुर।
होइन, कसैले पानी पिलाइदिनुहोस् भन्नुहुन्छ, कसैले के अरे
दिनुपर्छ, आफै दिइहाल्छ नि।
अनि
दाताहरूले त यसो पठाइदिने त हो होइन?
दाताहरूको ल सेवा। आउनुहोस् न। मै मेरो माथि लेकमा चौरी गाईहरू थियो, चौरी गाई त्यो बेला मौकामा त्यो बेसरी दुध दिन्छ र दाजु यसो खिलाउने मौका मिलेको छ।
साथीहरू, खोला निकै नै बाढीको तरिकाले आएको छ, देख्न सक्नुहुन्छ। पानी निकै नै चिसो होला, स्विमिङ गर्ने ठाउँ पनि हुनेछ। यो कालो पानी देखिराख्नु भएको छ, यो माथि ग्याबिङ गरिराख्नु भएको छ। त्यहाँदेखि उता चाहिँ सङ्ग्लै पानी छ अरे। म त्यहाँ पुगेको छुइनँ, अहिले म एकछिनमा पुग्नेछु। मैले श्रमदान गर्दै गरेकोतिर म बगरे बगर जाँदैछु। यहाँनिर हाम्रो मेयर हर्क साम्पाङज्यूको अगुवाईमा यो अहिले बन्दै गरेको ग्याबिङ देख्न सक्नुहुन्छ। यो माथि घर छ, यसरी घर पनि भत्काउनै लागेको छ यहाँनिर। सायद यहाँको बासिन्दाहरू पनि आएर यहाँनिर काम गरिराख्नु भएको होला। श्रमदानज्यूहरूलाई भोक पनि लागेको छैन कि के हो, मैले अगाइसक्नु भएको होला। यहाँ नगरपालिका डोजर माथितिर जाँदैछ, सायद माथितिरको त्यो माथिको ग्याबिङमा जाँदै गरेको होला यो डोजर। यहाँ यो तरिकाले अहिले चाहिँ ग्याबिङ गरिराख्नु भएको छ। त्यहाँनिर धनबहादुर 4 नम्बरको वडा अध्यक्षलाई पनि देखेँ मैले, धनबहादुरज्यूलाई त्यहाँनिर उहाँको इन्टरभ्यू लिइराख्नु भएको छ। हर्क साम्पाङको गाना बजाइराख्नु भएको छ, पारा मिलेन भन्दै गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
म त उड्छु गरेर आफैले पारा मिलेन, पारा मिलेन।
दाजुहरूले ठुल्ठुलो ढुङ्गा उठाइराख्नु। यहाँ आमाहरू पनि श्रमदान गर्नु आउनु भएको? नमस्कार आमा, श्रमदान गर्नु आउनु भएको? कहाँबाट आउनु भएको तपाईँहरू?
बिहानै।
बिहानै आउनु भएको? कुन ठाउँबाट आउनु भएको?
हामी 15 हो।
15बाट?
उड्छौँ विदेशी झिलेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन जान्छ पारा मिलेन,
वारिपारि नै श्रमदान गरिराख्नु भएको छ सबैजनाले।
म त लाटा दिनभरि काम गर्ने,
यहाँ ग्याबिन बुन्न लागिराख्नु भएको छ। त्यो सानो सानो बाबुहरू पनि श्रमदान गर्नु आइराख्नु भएको छ। यहाँ बुढी आमाहरू पनि देखेको छु, उहाँहरू पनि श्रमदानै गर्नु आउनु भएको रहेछ। सानो सानो नानीहरू पनि। खोलाभित्रबाट पानीभित्रबाट ढुङ्गा निकालिराख्नु भएको छ उहाँले चाहिँ। भाइरल डान्सर बहिनी। बोक्ने छु, आइसकेपछि चाहिँ श्रमदान गरौँ हामी म पनि। साथीहरू, श्रमदान गर्नुलाई यसरी पसिना आउँदो रहेछ, पसिना बगाउनु त्यसै भनेको होइन रहेछ हाम्रो मेयर साम्पाङज्यूले। कट्टु बचाउ अरे, कट्टु झन्डै बगाएर लग्यो त। मान्छे बगाउने स्पिडमा छ। यहाँ बुढी आमाहरू पनि आउनु भएको छ श्रमदान गर्नलाई। यस्तो बाढीमा पनि देख्न सक्नुहुन्छ, लड्दै पड्दै भए पनि ढुङ्गा ओसार पसार गरिराख्नु भएको छ। आमा सेवा कति वर्ष पुग्नुभयो? 92 कि 62? 62।
आजको यतापट्टिको श्रमदान चाहिँ सायद गाउँकै मान्छेहरूले, छाता नउठाउनु नि ल, देखिएन, गाउँकै मान्छेहरू मिलेर गर्नुभएको होला। हजुर, माथिल्लोमा लानु आँट्नु भएको थियो? लानु नि अब मेयर साहबले देख्दैन। अहिले चाहिँ तल्लोपट्टिको ग्याबिन सिधाएर माथिल्लोपट्टि ग्याबिनमा गइराख्नु भएको छ मेयर साहब लगायत श्रमदाताज्यूहरू। हाते मालो गरेर तर्नु हुँदैछ। खोला निकै नै तेजको छ। यस्तो खोला चाहिँ मैले पिखुवा खोला देखेको थिएँ। पिखुवा खोलामा मलाई बगाएको छ एकपल्ट, त्यही भएर मलाई सम्झना आयो। भन्दा भन्दै लडाइहाल्यो, लडायो बगायो। सानो खोला पनि यति तुफान छ कि। यसरी श्रमदाताज्यूहरू जनसागर माथिल्लो ग्याबिन बनाउन गइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। मान्छे कति हो कति, अझै मान्छेहरू उहाँबाट आउनै बाँकी छ, देख्न सक्नुहुन्छ। ल साथीहरू, श्रमदानको खाना खान गइरहेको छु। श्रमदानको खाना स्पेसल के के छ यहाँ? यो काँक्रा भयो, मुला, अनि यहाँनिर कुखुराको मासु, प्याज भएको, चना मटर आलु, अनि यता चाहिँ छ दाल र भात।
खाना मटर आलु इस्कुस अर्ग्यानिक।
काम पछिको माम निकै मिठो हुन्छ है।
बस्ने हो चाहिँ।
बस्नु बस्नु। आज बनाएको यो ग्याबिनमा अहिले माटो भर्ने काम भइरहेछ यहाँनिर। एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, त्यो पल्लो छेउमा चाहिँ एउटा बनाएको रहेछ ग्याबिन। तल्लो ग्याबिन सकेर अहिले अन्तिम यहाँनिर दुईवटा ग्याबिन गर्न गइराख्नु भएको छ सबै श्रमदाताहरू। यो चाहिँ अन्तिम रहेको छ। यो चाहिँ बगरकोटको सेउती खोला रहेको छ। ल त साथीहरू, आजको शनिबार श्रमदानबाट म बिदा हुँदैछु। फेरि पनि यस्तै श्रमदानहरू भेटेछु भने तपाईँहरू समक्ष म भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई। आजको बगरकोटको श्रमदानबाट बिदा हुँदैछु। बाई बाई साथीहरू।